ए गाई के डार्लिंग तेरे लिए
यो हेर्न सक्नुहुन्छ, यो कुनै पुरानो राजाको दरबार हो।
मुन्नी बदनाम।
यो प्रवेशद्वार हेर्न सक्नुहुन्छ। पुर्खौँ हेर्छौँ के के छ यहाँभित्र। धेरै चिजको रहस्य छ भन्छन् यहाँ, हामी त्यो हेर्नेछौँ। यो देख्न सक्नुहुन्छ गाइस, यो पुरानो जमानाको राजाको दरबार हो। हामी भित्र प्रवेश गरेका छौँ। यहाँ धेरै यहाँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ पहिला यस्तो हिसाबले बनाइएको छ, देख्न सक्नुहुन्छ। यहाँभित्र पनि हेर्नुहोस्, त्यतिखेरको राजाको यो बनेको आकृति हो, अझै पनि छ। यहाँ माथि देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। हामी यहाँ यसभित्र आएका छौँ आज, यसको पुरा आगमन गर्नेछौँ, के कस्तो रहेछ हेर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ चारौँ प्रतिबिम्ब खडा छन्। यो पुरानो उतिखेरको राजाको पालाको बनेको संरचना हो, यो देख्न सक्नुहुन्छ। अरू पनि देखाउनेछौँ। यहाँभित्र एक यस्तो जेल पनि रहेको छ, जो कि उतिखेर चाहिँ फाँसीको सजाय दिने गरिन्थ्यो राजाहरूको पालामा। त्यो चाहिँ पनि त्यो दृश्य पनि देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ। यो कुनै बेला राजाको दरबार हुन्थ्यो र आज खण्डहरमा तब्दिल भएको छ। यो हेर्न सक्नुहुन्छ। यहाँ मानिसहरू बसोबास बसिरहेका छन् आज पनि। हामी यता पनि हामी दरबार हो, यो दरबार राजा, यो देख्न सक्नुहुन्छ। त्यतिखेरको जमानामा बनाइएको संरचना कति यो देख्न सक्नुहुन्छ। यहाँ यस्तो हिसाबले यो कुनै थियो होला। यहाँ देख्न प्रतीक्षा कुनै सभाघर हुनुपर्छ। माथिको छत चाहिँ टुटिसकेको छ। छत पनि इँटाको, पुरानो जमानाको इँटा हो, हेर्न सक्नुहुन्छ। र यो सिमेन्ट होइन गाइस, यो सिमेन्ट होइन, यो बाहिर लागेको अरू नै के चिज हो, सिमेन्ट जस्तै यो देख्नुहुन्छ। यस्तो हिसाबको भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरू यो देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अब छत टुटिसक्यो होइन, अझै टुट्न अझै पनि खस्नलाई हेर्नुहोस्, यस्तो बनेर बसिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ यो देख्नुहोस्, पुरा टुटेको हो। अहिले यहाँको समितिले यो चाहिँ बचाउनको लागि यस्तो गरिरहेको छ, नभए यो टुटेको कुनै बेला हेर्न सक्नुहुन्छ। यो हो टिहिरा, सुजानपुर टिहिरा राजाको टिहिरी राजाको दरबार भन्छ। हेर्नुहोस्, यो यता यो सुजानपुरको बजार हो, देख्न सक्नुहुन्छ। यो फिल्ड भयो, यो चारौर यो देख्न सक्नुहुन्छ। यो गाइस यहाँ कैयौँ चट्टानमा बनाइएको छ। यताबाट हामी आउँछौँ, हेर्न सक्नुहुन्छ। यो यता चारौतर्फबाट हेरेर देखाउँदैछु तपाईँहरूलाई दृश्य। कुनै एकछिनपछि ड्रोन सट पनि लिनेछौँ, ड्रोन भिडियो बनाउनेछौँ। र यहाँबाट देख्न सक्नुहुन्छ तलको कति सुन्दर छ, हेर्नुहोस् कति सुन्दर दृश्य छ, यो देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू आएका छन्। यहाँबाट तल पुरा डाउन चट्टान हो यो। यो कस्तो यता हेर्नुहोस्, यहाँभित्र हामी जेलहरू बनेको पनि देखाउनेछौँ, फाँसी लगाउने ठाउँ पनि देखाउनेछौँ, यहाँको ड्रोन भिडियो पनि बनाउनेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ पुरा, यो देख्न सक्नुहुन्छ। यो हवेलीको सुरुवात यो देखाउनेछौँ। यहाँ फाँसी घर पनि देखाउनेछौँ, यो देख्न सक्नुहुन्छ। यो राजा शमशारचन्दको हवेली हो हैन। अब छौँ हामी यहाँभित्रको धेरै रोचकहरू चिजहरू देखाउनेछौँ। यो गौरी शङ्करको मन्दिर छ, राजाकै पालामा गौरी शङ्करको मन्दिर हो, देख्न सक्नुहुन्छ गाइस। यो यहाँभित्र मन्दिरको दृश्य छ, अलिकति तपाईँहरूलाई मन्दिरको दृश्य पनि देखाउँछु। अनि यहाँ सिँढी चढ्ने छ, यहाँबाट माथि जानुपर्छ।
र यहाँ देख्न सक्नुहुन्छ मानिसहरू बस्ने गरेका छन्, गुरुजीहरू। यो शमशेरचन्द राजाको मन्दिर, गौरीशङ्करजीको मन्दिर हो यो। यता देख्न सक्नुहुन्छ। हामी यतापट्टि पनि गएर देखाउनेछौँ तपाईँहरूलाई। यो हुन्छ, साथसाथ हामी पनि हिँडिरहेका छौँ। यो देख्न सक्नुहुन्छ यहाँ चारोतर्फ अनि राजाको प्रतिबिम्ब छ यहाँ, यो देख्न सक्नुहुन्छ। यो सडक हो, यो सडक हो, यहाँबाट आउने चारोतर्फबाट आउने बाटो छ। यो पनि एक यो दरबारको एक साइडको दरवाजा हो। यो ठिक सामान्य गौरी मन्दिर, यो गौरीशङ्कर मन्दिरको मन्दिर छ, यो देख्न सक्नुहुन्छ। हामी यहाँभित्र जानेछौँ, यस्तो यस्तो चिजहरू देखाउनेछौँ तपाईँहरूलाई, धैर्य गर्नुहोला। यहाँभित्र फाँसी घर अन्यथा यस्तो चिजहरू धेरै देख्न पाउनुहुनेछ। अहिले बाहिरको दृश्य तपाईँहरूलाई देखाउँदैछु। यो बाहिरको दृश्य हो, म बाहिरको दृश्यमा छु। यो बाहिरको राजाको शमशेर राजाको पालाको दरबार हो राजाको। हामी त्यहाँ आइपुगेका छौँ, यो देख्न सक्नुहुन्छ। अब कुनै बेला राजा हिँड्ने, हामी त माथि माथिबाट आयौँ जङ्गलबाट। यस्तो सिँढी छ, देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ गाइस। यो ब्याक क्यामेराबाट तपाईँहरूलाई देखाउँदैछु। यो पनि कुनै बेलाको हवेली थियो होला, अहिले टुटेर खण्डहर बनेको अवस्थित स्थित छ, देख्न सक्नुहुन्छ। यो एक मन्दिर हो, त्यहाँ गौरीशङ्करको मन्दिर थियो। यहाँ सायद भोलेनाथको हुनुपर्छ, किनभने यहाँ लेखिएको त छैन। यो देख्न सक्नुहुन्छ सबै। अनि यहाँ यो देख्न सक्नुहुन्छ गाइस, यो साइडमा मन्दिर छ हेर्नुहोस्। यता पुरा गाउँ छ। एकछिनपछि ड्रोन भिडियो बनाउनेछौँ। यहाँ यस्तो पुरानो संरचनाहरू यहाँ धेरै छ, ठाउँ ठाउँमा छ। तपाईँहरू यो देख्न सक्नुहुन्छ। यो कुनै बेला यो देख्न सक्नुहुन्छ, कुनै बेला सेन्टी बस्ने राजाहरूको सैनिकहरूको सेन्टी बस्ने ठाउँ हेर्नुहोस्। यो यस्तो तरिकाले बनाइएको छ। यो हेर्नुहोस्, भित्र साक्लो छ, बाहिर मसिनो छ। यहाँबाट सिआइडी लगाएर हेर्ने गरिन्थ्यो। यो देख्नुहोस्, यो यहाँबाट राजाहरूको गार्डहरू यहाँबाट यसरी हेरेर टाढा टाढाबाट हेरेर। बाहिरको दृश्य त हामीले देखाइसक्यौँ, जङ्गलभित्रको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। हुन्छ, यो पुरानो पुरानो संरचनाहरू हो, देख्न सक्नुहुन्छ। यो गाई यो देख्न सक्नुहुन्छ, पुरानो संरचना हो यो राजाको राजा शमशेर। यो पनि राजाको एक धेरै हवेली छन्। अब कुन के हो त त्यति स्पष्ट रूपमा हामी यहाँभित्रबाट प्रवेश गर्छौँ। के रहेछ यो पनि देखाउने नै छ तपाईँहरूलाई। हामी सिँढी चढेर माथि प्रवेश गर्दैछौँ। यो देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ कस्तो हिसाबले कति मजबुती हिसाबले बनाइएको थियो होला त, हेर्न सक्नुहुन्छ। यो यता जमिनै हो, तर पनि कुनै ठाउँ सुरुङ बनेको छ। यो माथि पनि हवेली थियो होला, पुरै थियो होला। अहिले खाली वाल मात्रै बचेको देख्न सक्छौँ हामी। यो अगाडि यो पुरानो संरचना छ, यो देख्न सक्नुहुन्छ। यहाँ त बाहिर इन्ट्री त दिएको छैन, तर पनि म भित्र आएँ। हेर्नुहोस्, यो लास्ट भाग यो यस्तो छ, हेर्नुहोस्। यो हवेली हो, टुटेको हवेली। यहाँभित्र यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ यता चारोतर्फबाट यता हेर्नुहोस्, यहाँबाट अन्डरग्राउन्ड तल छ हेर्नुहोस् है। त्यहाँबाट यो देख्न सक्नुहुन्छ, यो पुरानो हवेली हो। यताबाट एक ढोका छ बाहिर आउट, यहाँ पर देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, यो यस्तो देख्न सक्नुहुन्छ। बाफ्रे, यो जमाना हो। यहाँभित्रभित्र हेर्नुहोस्, माथि यो देखिन्छ नि, 2 3 4 मन्जिला माथि हो। यहाँभित्र जानलाई प्रवेश बन्द गरिएको छ, जान सकिँदैन। तपाईँहरू यो देख्न सक्नुहुन्छ। यहाँ अहिलेसम्म कोही आएको थिएन, यो एरिया म आइरहेको छु। हेर्नुहोस्, यहाँ यस्तो खतरनाक खतरनाक गुप्त कमराहरू छन् नि, यहाँबाट यो देख्न सक्नुहुन्छ। गाई भित्र आइरहेको छु म, लाइटको कमी हुनसक्छ। यो यस्तो यस्तो गुप्त यहाँ कमराहरू सबै चिज संरचनाहरू छुपेको छ, यो देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ गाई, यहाँभित्र लुकेको हेर्नुहोस् त, यो कस्तो हादसा हेर्दै यत्रो हवेली पुरा जङ्गलमा त त्यति साह्रो देखिने स्थिति छैन। म भित्रै पुगेर हेर्न सक्नुहुन्छ। यो पुरानो संरचनाहरू हो, यो देख्न सक्नुहुन्छ। हर प्रत्येक यताबाट उता गयो कोठा, उताबाट उता गयो कोठा, पुरा प्रत्येक देख्न सक्नुहुन्छ। कुनै बेला यस्तो कस्तो हिसाबले बनाइएको छ हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो पुरा कोठा थियो होला, कुनै ठाउँ केही राख्ने, यो चिम्नी आगो जलाउने हेर्नुहोस् पुरानो समयको त्यहाँ आगो बाल्ने थियो होला। यता हेर्न सक्नुहुन्छ यो चारोतर्फ यो सानो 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 यो बनाइएको छ दराज टाइपको। यो कुनै बेला केही त थियो होला, यो देख्न सक्नुहुन्छ। यहाँबाट यो पुरा देख्न सक्नुहुन्छ। हवेली यो अहिले त जङ्गल बनिरहेको छ, उही बेलामा चाहिँ हवेली भएको थियो। हेर्नुहोस् है, यहाँ त्यतिखेरको टुटेका इँटाहरू यो सबै तपाईँहरू देख्न सक्नुहुन्छ। म यो जङ्गलभित्रै आएको छु त्यो पुरै देखाउनको लागि। हेर्नुहोस् तपाईँहरूलाई यो पनि अहिले यस्तो खण्डहरमा तब्दिल भएको छ, हेर्न सक्नुहुन्छ। यो पुरा माथिबाट ड्रोन भिडियो बनाउँदा पनि यो भित्रको चिज तपाईँहरूले देख्न सकिन्न, यो देख्न सक्नुहुन्छ। अहिले म यो देखाएको थिएँ तपाईँहरूलाई, यहाँभित्र यो सबै देखाएको थिएँ, यो देख्न सक्नुहुन्छ। त्यहाँ एकमा एक अर्कोमा अर्को दबेको संरचनाहरू यहाँ थुप्रो छन्। ऊ त्यहाँसम्म पुग्नेछौँ, हेर्नुहोस् हामी, हेर्नुहोस् त्यहाँसम्म पुग्नेछौँ। त्यो माथि पनि उता साइडको देखिने चिज हो, यो देख्न सक्नुहुन्छ। हामी यहाँभित्र आइसकेका छौँ। यस्तो खण्डहर बनेको छ, तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् के चिज थियो, राजाको उही बेलाको पालाको दरबार कस्तो थियो भन्ने तपाईँहरूले यो भिजुअलबाट देख्न सक्नुहुन्छ। हेर्नुहोस् कुनै बेला यो हवेलीको बिचको बरन्दा हुन्छ नि, यो बरन्दा थियो होला। यतापट्टि पनि हवेलीको दिवाल छ, यतापट्टि पनि हवेलीको दिवाल छ। यो देख्न पुरानो पुरानो कलाहरू बनाइएको छ, यो देख्न सक्नुहुन्छ। फुलहरू हर चिज बनाइएको छ। यो भित्र पनि अहिले टुटेर खण्डहर बनेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चारोतर्फ हवेली हो, शमशेर चन्द राजाको हवेली हो, यो देख्न सक्नुहुन्छ। उही बेला यहाँबाट यता हामी यस्तो प्रवेश गरौँ, यो साइडबाट कोही न कोही भिडियो बनाउनको लागि त यहाँ आयो होला। यसरी दबेको छ, हेर्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ तपाईँहरू, यो पुरा देख्न सक्नुहुन्छ। यहाँबाट म अर्को ठाउँमा घुसेँ, यहाँ पुरै बन्द छ। यहाँभन्दा तलतिर त जान सक्ने स्थितिमै छैन। अब हामी अर्को बाटो खोज्नेछौँ, रिटर्न जानेछौँ। देख्न सक्नुहुन्छ यो भित्र जङ्गल भए पनि हवेली थियो, यो देख्न सक्नुहुन्छ। राजाको पालाको हामी फाँसी घर ढुँड्दैछौँ, यो त होइन, यो तपाईँहरू देख्न सक्नुहुन्छ। यहीँबाट भित्र छिरेको थिएँ, पुरा भित्रको सब यो राजाको रुम, हवेलीको रुम देख्न सक्नुहुन्छ। यो टुटिसकेको छ। यो साइड चाहिँ अलि संरचनाहरू बचाएर राखिएको छ। भित्रभित्र जङ्गलको त कसले नै बचाइदिन्थ्यो र। यहाँ देख्न सक्नुहुन्छ पुरानो पुरानो कृतिहरू, कलाहरू यहाँ देख्न सक्नुहुन्छ। कहीँ केही थियो होला, कहीँ केही थियो होला। यो तपाईँहरू कुन हिसाबको ढुङ्गा हेर्नुहोस् त, इँटा ढुङ्गा मिक्स गरेर बनाइएको छ, देख्न सक्नुहुन्छ। यो एरिया देख्नुहोस् पुरा, यो देख्नुहोस्, यो हो राजाको यहाँ बन्द गरिएको छ। यहाँ कोठा यस्तो थियो होला, टुटफुट भइरहेको छ अब, त्यही भएर यहाँबाट बन्द गरिएको देखिन्छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि एउटा कमरा छ, त्यो पनि बन्द गरिएको छ भित्र जानलाई, किनभने यो पनि टुटफुट भएको छ, देख्नुहुन्छ। यो सबै त्यो माथि गौरी शङ्करको मन्दिर, प्राचीन गौरी शङ्करको मन्दिर देख्न सक्नुहुन्छ। उहाँ प्राचीन कालदेखिको गौरी शङ्कर मन्दिर हो यो माथि, यो देख्न सक्नुहुन्छ यहाँ।